हुन्छ, सबलाई जय मसीह, गुड मर्निङ। आराधनाको बारेमा हामीले धेरै कुरा सुनिसकेको छौँ यहाँनिर। म त्यसमा नयाँ जानकारी भन्दाखेरि पनि मेरो नाम चाहिँ उता इन्डियामा चाहिँ के छ भने कि पास्टर रोनले एकदम प्र्याक्टिकल शिक्षा ल्याउँछ भन्ने मेरो परिचय छ। अनि बेला बेला म छक्कै पनि पर्छु, कस्तो हुन्छ इम्प्र्याक्टिकल टिचिङ चाहिँ भनेर। मैले तपाईँलाई अघि भनिहालेँ, म एकदमै ग्रासरुटमा काम गर्छु, मान्छेसित काम गर्छु, एकदमै जमिनमा भएको मान्छेहरूसँग। अनि सायद उहाँहरूको वास्तविकतासँग जुझ्दा जुझ्दाखेरि उहाँहरूलाई के खाँचो छ भन्ने कुराहरूसँग म काम गर्दै गर्दा मैले सिकाउने भन्ने मलाई प्रभुले सिकाउन दिनुभएको, बुझ्न दिनुभएको कुराहरू एकदमै व्यवहारिक। र आज पनि म तपाईँहरूसँग एकदमै व्यवहारिक कुरा यहाँबाट तपाईँ जानुहुँदै गर्दै गर्दा यदि तपाईँलाई यसले सहायता पुग्छ भनेदेखिलाई यो एक दुईवटा कुराहरूलाई तपाईँले पक्रेर जानुभयो र तपाईँको सेवकाईमा, तपाईँको मण्डलीमा, तपाईँको वर्सिपको मिनिस्ट्रीमा तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। सो पहिलो कुरा म तपाईँलाई के दुईवटा चिज राख्न चाहन्छु। धेरै कुराहरू यहाँनिर विश्लेषण भएको छ, सायद म त्यो एउटा भुइँको मान्छे भएर तपाईँलाई केही हदसम्म किन त्यस्तो हुँदैछ भन्ने कुरा अलिकति व्याख्या गर्न सक्छु कि एउटा कन्टेक्स्ट र मिनिङ दिनु सक्छु कि भन्ने मैले आशा राखेको छु। र पहिला हामी करेन्ट स्टेट हेर्नेछौँ। अहिले वर्तमानमा हाम्रो आराधनाको जो अभ्यासहरू छ अनि अवस्था छ त्यसलाई हामी हेर्नेछौँ। र पहिलो चिज चाहिँ मैले के भन्छ, अहिले आराधना हाम्रो मण्डलीमा कस्तो प्रकारले देखिन्छ भन्दै गर्दा चाहिँ एउटा युटिलिटेरियन टुलको रूपमा देखिन्छ। युजफुल छ आराधना चाहिँ एउटा औजारको रूपमा, हतियारको रूपमा हामीले देखिराखेको छौँ। आराधना मन नपर्ने मण्डलीहरूले पनि आराधना चलाउनु पर्ने भइराखेको छ, किनभनेदेखिलाई आराधना युजफुल भइराखेको छ। हेर्नुहोस् है, मलाई धेरैजना पास्टरले पनि भनेछ, मलाई राम्रो लाग्छ वर्सिप, किन राम्रो वर्सिप भने मलाई वचन प्रचार गर्नु सजिलो हुन्छ। त्यो पनि एउटा युजफुलनेस छ त्यहाँनिर छ। कतिले भन्छ मलाई आराधना मनपर्छ किनभने आराधनामा म शान्ति महसुस गर्छु। युजफुलनेस बुझ्नुहुँदैछ नि, उपयोगिता तपाईँले देख्नुहुन्छ। अनि यो उपयोगिताले के हुँदैछ भनेर भन्दै गर्दाखेरि हाम्रो नेपाली संस्कृति चाहिँ मलाई कस्तो लाग्यो भने नि, नेपाली मात्रै होइन, यो ह्युमन नेचर हो जस्तो लाग्छ मलाई, मानवीय स्वभाव। कुनै कुरा काम लाग्ने कुरा देख्यो भनेदेखिलाई त्यसलाई हामी चलाइरहन्छौँ, काम नलाग्ने कुरा छ भने त्यसको वास्ता पनि गर्दैनौँ। जस्तो हजुरको फोनमा हेर्नुभयो भने काम नलाग्ने मान्छेको नम्बरै छैन, काम लाग्ने मान्छेको मात्रै नम्बर छ। यो हाम्रो स्वभाव हो। अनि हामीले हाम्रो आत्मिक यात्रामा, धार्मिक परिवेशमा पनि त्यो अभ्यासहरू चुन्छौँ जुन चाहिँ अभ्यासले चाहिँ हामीलाई झट्टै उपयोगिता दिन्छ त्यसले। अनि अहिले चाहिँ आराधना चाहिँ हाम्रो मण्डलीहरूमा चाहिँ एउटा औजारको रूपमा चलाइराखेको जस्तो मलाई लाग्छ। अनि तपाईँले सुन्दै गर्दा अलिकति क्रुड पनि लाग्यो होला, होइन होला हौ यस्तो भनेको जस्तो लाग्छ। होइन, कतिजनाले आराधनालाई एउटा आत्मिक रूपमा पनि हेर्नुभएको छ। त्यसलाई बेला बेला हामीले त्यसको आराधनाको परमेश्वरको जो एउटा वैभव छ, परमेश्वरको जुन चाहिँ महानता छ, त्यसलाई हामी बेला बेला झाँकेर हेर्ने मौका पाएको छौँ। अनि उहाँको उपस्थिति र उहाँको महिमालाई देखेर हामी अवाक पनि भएको छौँ। र पनि यसलाई तपाईँले मण्डलीको सेवकाईको रूपमा हेर्नुभयो भनेदेखिलाई आराधना, अब तपाईँहरू कतिजना त एउटा व्यवस्थित मण्डलीबाट हुनुहुन्छ, अब अलिकति अव्यवस्थित त्यस्तै के भनौँ एउटा इन्डिपेन्डेन्ट चर्चेसहरूमा चाहिँ आराधनाको अगुवाको काम चाहिँ वेटिङ सङ्ग गीत गाउने पनि हो। विश्वासी नआइन्जेलसम्म गीत गाएको गीत गाएकै गीत गाएकै, अनि विश्वासी आएपछि चाहिँ त्यसपछि पास्टरको सेवकाई सुरु हुने। यो उपयोगितामा काम चलिराखेको कुराहरू हामी देख्दछौँ। यसमा अझै गहन विषय के देख्छु म भन्दाखेरि यीशु ख्रिस्ट चाहिँ हाम्रो अन्त नभएर यीशु ख्रिस्ट हाम्रो माध्यम भइराखेको मैले देखिराखेको छु। हामी आराधना यो कारणले गर्छौँ किनकि आराधनाभित्र यसको बारेमा धेरै मेरो अघिको अगुवाहरूले, प्रेजेन्टर्सहरूले भनिसक्नु भएको छ। र पनि यो कुरा म के भन्न चाहन्छु भनेदेखिलाई यीशुलाई प्रयोग गरेर हामीलाई के फाइदा हुन्छ भन्ने कुरामा हामी धेरै लागि परिराखेको छौँ। अनि यीशु यसरी पनि हाम्रो जीवनको वास्तविकता र खाँचोमा यसरी काम गर्नुहुन्छ नै, तर पनि आराधनाको लक्ष्य त्यो होइन। आराधनाको लक्ष्य चाहिँ अन्तमा गइकन हामी येशूलाई भेट्नु अनि येशूसँग हामी जोडिनु चाहिँ हो। तर यो कुराहरू चाहिँ विशेष गरिकन यसमा म तपाईँलाई के सन्दर्भ ल्याउनु मलाई मन लाग्यो भन्दै गर्दाखेरि हिजो पनि प्यानलमा कतिजनाले यो कुराहरू गर्नुहुँदै थियो, कहिलेकाहीँ आराधनाभित्र यो इमोसनलिजमको कुराहरू, भावनात्मक आराधनाको कुराहरू भनेर। तर मैले अघि भने म चाहिँ भुइँमा काम गर्ने मान्छे भएकोले गर्दा, जमिनमा काम गर्ने मान्छे भएकोले गर्दाखेरि के देख्छु भन्दाखेरि तपाईँले अमेरिकाको चर्च हिस्ट्रीमा पनि तपाईँले हेर्नुभयो भनेदेखि विशेष ब्ल्याक चर्चहरूभित्र चाहिँ उहाँहरू आराधना गर्दै गर्दा चाहिँ त्यो दासमा भयो, दासत्वमा परेका मान्छेहरू आइतबारको दिन मात्रै स्वतन्त्र हुन्थे अरे उहाँहरू। यसैले उहाँहरूको आराधनाभित्र नाच हुन्थ्यो, यसैले आराधनाभित्र गान हुन्थ्यो, यसैले आराधनाभित्र रुवाई हुन्थ्यो, क्रन्दन हुन्थ्यो, वेदना हुन्थ्यो। यदि तपाईँ त्यस्तो परिवारभित्रबाट आउनुभएको छ, शिक्षित हुनुहुन्छ, रुपियाँ पैसामा तपाईँलाई समस्या छैन भनेदेखिलाई यसलाई अब्राहम मास्लोको जुन चाहिँ एउटा सोसियल पिरामिड छ त्यहाँनिर उहाँले चर्चा गर्नुहुन्छ, मान्छेको मुख्य खाँचोहरू चाहिँ हाम्रो लागि रोटी, कपडा, मकानहरू भइराखेको हुन्छ। जब तपाईँले भोजनसँग, तपाईँको बस्ने बाससँग, आफ्नो वास्तविक एक्जिस्टेन्ससँग तपाईँ युद्ध गर्नुहुन्छ, त्यस्तो मान्छेहरूले प्रभुलाई भेटाउँदै गर्दै गर्दा उहाँहरूको व्यथा पोख्ने ठाउँ चाहिँ आराधना हुन्छ। तर यदि यो कुराहरू तपाईँको आवश्यकताहरू पुरा भइसकेको छ भने तपाईँ आराधनामा तपाईँको सर्भाइभल खोज्नुहुन्न, तपाईँले आराधनामा तपाईँले मिनिङ खोज्नुहुन्छ, एउटा अर्थ खोज्नुहुन्छ। त्यो दुइटै कुरा सही हो जस्तो लाग्छ मलाई। तर हामी अगुवाहरूले चाहिँ के बुझ्नु पर्यो भनेदेखिलाई तपाईँको मानिसहरू कहाँनिर छ, उहाँले यात्रा कहाँबाट सुरु गर्नुहुँदैछ। जब तपाईँले आराधनाको पृष्ठभूमिलाई ओल्ड टेस्टामेन्टमा भेटाउनुहुन्छ, प्रभुले मोसालाई भन्नुभयो, मैले मेरो प्रजाको पुकारलाई, चित्कारलाई मैले सुनेको छु। अनि आज पनि तपाईँले हाम्रो समाजभित्र तपाईँ जानुभयो, हाम्रो मण्डलीहरूभित्र जानुभयो भने धेरै मान्छेहरू चित्कारभित्र छ, धेरै मान्छेहरू पीडाभित्र छ, धेरै मान्छेहरू आँसुमा छन्। अनि जब उहाँले परमेश्वरको उपस्थितिलाई उहाँले आम्ने सामने उहाँले भेट्नुहुन्छ, उहाँहरूको त्यो क्रन्दनलाई, त्यो पुकारालाई, चित्कारलाई तपाईँलाई थाहा छ, वर्सिपको अर्को पाटो चाहिँ जस्टिस पनि हो। हामी परमेश्वरको मुहारलाई मात्रै देख्दैनौँ, तर आराधनाभित्र तपाईँले चाहिँ परमेश्वरको इन्साफलाई पनि देख्नुहुन्छ। परमेश्वरले जे ठिक छैन त्यसलाई ठिक पनि गर्नुहुन्छ। अनि यही कारणले गर्दै गर्दाखेरि एक प्रकारले अहिले हाम्रो वर्तमान मण्डलीहरूमा कोही कोही बेला तपाईँले आराधनाको यो विकृति त नभनौँ, यो किसिमको अनुभूतिहरूलाई तपाईँले देख्दै गर्दा तपाईँ जोहरूले यो किसिमको सामाजिक समस्याहरू तपाईँले सहनु परेको छैन, तपाईँहरूलाई यो कुरा अनौठो लाग्छ। तर जोहरूले चाहिँ हाम्रो नेपालीमा भन्छ नि, जसले जुत्ता लाउँछ त्यसलाई मात्रै थाहा हुन्छ कहाँ चेपेको छ भनेर। त्यो चेपेको मानिसहरूले येशूलाई यो प्रकारले भेट गर्दै गर्दा उहाँहरूको व्यथा, जसरी हामीले त्यो अमेरिकाको ब्ल्याक चर्चभित्र उहाँहरू कहिले दास भएर नाच्नु नपाउँदै गर्दा चर्चभित्र नाच्ने उहाँहरूलाई अनुमति हुन्थ्यो, हाँस्ने अनुमति हुन्थ्यो, रुने अनुमति हुन्थ्यो, किनकि त्यो ठाउँभित्र उहाँहरू जो हो त्यही हुन उहाँले पाउनुहुन्थ्यो। अनि मलाई बेला बेला लाग्छ हाम्रो नेपाली समाजभित्र पनि यसरी पछाडिएका, यसरी हेपिएका, सताइएका, क्रन्दनमा परेका, व्यथामा परेका मान्छेहरूले आराधनाभित्र यो अनुभूति गरेको म पाउँछु। यद्यपि यो एउटा टुल जस्तै छ, उहाँलाई हामीले चाहिँ यीशु चाहिँ माध्यम होइन, यीशु चाहिँ तिम्रो अन्तिम लक्ष्य हो भनेर डोर्याउन हाम्रो कर्तव्य हो। अब यसमा हामी अलिक पछि चर्चा गर्दै जान्छौँ। वास्तवमा आराधना चाहिँ उत्पत्ति 22:5 भनिएको जस्तै यो यसलाई बाइबलमा प्रिन्सिपल अफ फर्स्ट मेन्सन पनि भन्छ। पहिलोचोटि आराधना उपासनाको चर्चा चाहिँ यहाँनिर गरेको छ। अनि यस्तो लेखेको छ, त्यसपछि अब्राहमले कमारालाई भने, गधासित त यहीँ पर्ख, म छोरासित त्यस ठाउँमा जानेछु अनि उपासना गर्नेछु, अनि केही बेरपछि तिमीहरूमा भएको ठाउँमा फर्केर आउनेछु। सो हामी यहाँ किन देख्छौँ भन्दै गर्दा आराधनासित चाहिँ क्रुस जोडिएको छ। अनि मलाई एउटा अचम्मको कुरो के लाग्छ भनेदेखिलाई मेरो पनि यस्तै किसिमको सोच थियो। हिजो आज तपाईँले हाम्रो खालको चर्चहरूमा देख्नुहुन्छ। अनि मलाई मण्डलीको इतिहासमा हेर्नु भनेदेखिलाई हामी चाहिँ जे कुराहरू प्रभुले मण्डलीलाई सिकाउँदै ल्याउनु भएको छ त्यो जग र बुनियादी कुराहरूलाई बिर्सिनु हुँदैन भन्ने कुरा मेरो मण्डलीको पाटाहरूमा म भन्ने गरिरहन्छु, सिकाउने गरिरहन्छु। अनि यसैले गर्दै गर्दाखेरि हामीले क्रुसलाई बुझ्नु अति नै जरुरी छ। अनि अब्राहमले पनि यहाँनिर हरेक आराधनाभित्र चाहिँ त्यहाँनिर बलिदान हुन्छ। हरेक आराधनाभित्र आफ्नो स्वार्थलाई र स्वकेन्द्रितपनालाई हामीले त्यागिकन ख्रिस्टलाई अप्नाउने कुरा हुन्छ। अनि आजको करेन्ट स्टेटको वर्सिपभित्र चाहिँ हामी धेरै वर्सिप लिडरहरूले मानिसहरूलाई औजारदेखि, टुलदेखि क्रससम्म लिड गर्न सकिराखेको छैनौँ। अनि यो चाहिँ के हो जस्तो मलाई लाग्छ भनेदेखि हामी आफै पनि यो आन्तरिक यात्राभित्र गएको छैनौँ। म त्यो यात्राभित्र गएको छुइनँ भनेदेखि म मानिसहरूलाई त्यो यात्राभित्र, त्यो गन्तव्यभित्र म लान सक्दिनँ। तर हामी तपाईँ मेरो हरेकको यो ठुलो जिम्मेवारी छ मण्डलीलाई नेतृत्व गर्दै गर्दा तपाईँले जति बुझ्नुभएको छ त्यतिमा नबस्नु, म पनि त्यतिमा नबस्नु, तर म चाहिँ प्रभुले मलाई कहाँ लान चाहनुहुन्छ अनि कतिसम्म बुझाउन चाहनुहुन्छ त्यहाँसम्म जाने हो। अनि अब्राहमले पहिलोचोटि आराधना गर्दै गर्दा चाहिँ त्यो आराधना चाहिँ गीत र सङ्गीतमा थिएन, तर आफ्नो पुत्रलाई बलिदान गर्ने कुरा थियो। अनि त्यो चाहिँ आराधना थियो। अर्थात् तपाईँ र म भित्रदेखि निस्किएर येशूलाई, परमेश्वरलाई हेर्नुपर्ने कुरा हामी देख्दछौँ। दोस्रो कुरा, अहिलेको करेन्ट स्टेटमा वर्सिपलाई नेपाली चर्चमा कहाँ देख्छु भन्दा चाहिँ struggle with worship methodology and liturgy. हिजो पनि क्वेसनहरू आउँदै थियो, कति लामो गर्ने, कति छोटो गर्ने, कसरी गर्ने, के, यो एकदमै बेसी चर्चा भइरहेछ। हामी मेथोडोलोजीमा र लिटर्जीमा हामीले सङ्घर्ष गरिराखेको छौँ। कुन चाहिँ चाहिँ राइट हो, थुप्रै हिजो क्वेसन आउँदै थियो, कुन चाहिँ चाहिँ बाइबलीय आराधना हो, कुन चाहिँ तरिका ठिक हो भन्ने खालको नि। अब म चाहिँ मण्डलीसँग जोडिएको निकै लामो भएँ, अलिकति वृद्ध पनि, एउटा वृद्ध अवस्थाभित्र पनि जाँदै गरेकोले गर्दै गर्दा यसो भन्छ नि हाम्रो नेपाली भाषामा, एक दुईवटा भोटो फटाएछु जस्तो लाग्छ मलाई। हजुरलाई अलिकति पृष्ठभूमि भनिदिउँ, चर्चको मेथोडोलोजी कसरी चेन्ज हुँदैछ। म चाहिँ त्यो किसिमको मण्डलीको संस्कार र सोचबाट आएको। मुभी हेर्नु चाहिँ सबसे ठुलो पाप मानिन्थ्यो हाम्रो मण्डलीको संस्कारमा। तपाईँ कालिम्पोङ आउनुभयो भनेदेखिलाई Kanchan cinema hall, novelty cinema hall छ। हामी त्यो अगाडि, त्यसमा, त्यो सिनेमा हलको अगाडिको बाटोबाट हिँड्न पनि हिम्मत हुँदैन थियो। कसैले त्यो बाटोमा हिँडेको देख्यो भने पनि तिमी चाहिँ मुभी हेरेर आयौ भन्ने हुन्छ जस्तो लाग्छ। तर हेर्नुहोस् न, म जिउँदो हुँदा हुँदै अहिले हामी हरेकको घरमा टेलिभिजन मात्रै नभएर हरेकको हातमा फोन आएको छ। अनि मलाई त यस्तो पनि लाग्छ, कतिवटा मण्डलीमा चाहिँ यो परम्परा हुन्छ, नयाँ चिज आउँदा पास्टरलाई बोलाएर प्रार्थना गर्ने। अनि 52 इन्चको एकदम स्मार्ट टिभी आएपछि चाहिँ पास्टरको अर्पण गरिदिनुहोस् भन्ने अवस्था आइरहेको छ यहाँनिर है। भन्नु मतलब मैले के भन्नु खोजेको नि, तपाईँ स्ट्राटेजीको लागि, मेथोडोलोजीको लागि लडाइँ गर्नुहुन्छ। कालिम्पोङको एउटा धेरै पुरानो मण्डली छ। अनि त्यो मण्डलीमा युथहरूले धेरै लामो समय क्यारल खेलेर भेटी उठाएर चाहिँ ड्रम किन्नुभएछ। अनि नयाँ सालको हाम्रो जनवरी 1मा चाहिँ नयाँ सालको सेवा हुन्छ। अनि त्यो सेवामा चाहिँ युथहरूले त्यो ड्रम बजाउनु एकदम उत्सुकता लिएर आउनुभएको। धेरै वृद्ध एल्डर चाहिँ लट्ठी टेक्दै आउनुभएछ। अनि त्यो ड्रम देखेपछि भनेछ, "त्यो शैतान कसले हाल्यो? कि त्यो भित्र बस्छ कि म बाहिर बस्छु" भनेर। अनि युथले के गर्ने अब? एल्डर बाउलाई बाहिर राख्नु भएन, अनि ड्रमलाई लगेर चाहिँ बाहिर राखिदिनु भएछ। अब अहिले हेर्नुहोस्, तपाईँलाई चर्चमा ड्रम बजेको, यो इत्यादि इन्स्ट्रुमेन्ट बजेको देख्दै गर्दा तपाईँलाई गाह्रो लाग्दैन। मार्टिन लुथरको टाइममा पनि मार्टिन लुथरले बनाएको हिम्सहरू चाहिँ त्यति बेलाको ट्याभर्नमा, बारमा चल्ने म्युजिकहरू हो भनेर भन्छ। अनि उहाँले गरेको सङ्गीतहरू चाहिँ त्यति बेलाको मण्डलीको लागि उग्र, उग्र, एकदमै उग्र सङ्गीतहरू थियो। यस्तो पनि हुन्छ र? तर अहिले मार्टिन लुथरले लेखेका भजनहरू हामीले गाउँदा भक्तिको साथ त्यो चाहिँ भजन हो भन्ने खालको अवस्था भइरहेछ हामीलाई है। सो मैले तपाईँलाई भन्नु खोजेको के भनेदेखिलाई, मान्छेको आवश्यकता अनुसार परमेश्वरले धेरैचोटि काम गर्नुहुन्छ। अनि मान्छेको खाँचो अनुसार परमेश्वरले आफ्नो मण्डलीभित्रको बहावहरूलाई बदलाउनु हुँदो रहेछ। अनि हामीले हाम्रो मण्डलीभित्रको जुन चाहिँ मेथोडोलोजी, लिटर्जी छ, हिजो पनि त्यो कुराहरू आयो, परमेश्वरको वचनलाई, परमेश्वरको प्रभुको मेजलाई, प्रभुको बुनियादी एकदमै जटिल कुराहरूलाई हामीले संरक्षण गर्ने अनि त्यसलाई सिकाउने कुराहरू हो। तर यो ढाँचाहरूलाई बेसी ध्यान नदिनुहोस् जस्तो लाग्छ। अनि तपाईँ जतिजना पनि लिडरसिपमा हुनुहुन्छ, तपाईँसितै यो विजडम हुनु पर्यो। हेर्नुहोस्, मेरो दुईटा नानीहरू छ अनि मैले ठुलो पाठ सिकेको छु। मेरो श्रीमतीले चाहिँ एकदमै हाइजेनिक हुनुहुन्छ, सफा सुथरा मनपर्छ उहाँलाई। अनि मेरो दुईटा नानीहरू चाहिँ त्यति सफा सुथरा छैन, अलिक बाउपट्टि गएछ। अनि हरेक दिन नै चाहिँ मेरो श्रीमती नानीहरूसित उनीहरूको रुम मैला भयो भनेर झगडा हुन्थ्यो त्यहाँनिर, "सफा गर, सफा गर, सफा गर।" अनि एक दिन मैले एउटा कुरा सिकेँ, यदि तपाईँले हरेक कुराका लागि युद्ध गर्नुहुन्छ भने नानीहरूसँग, जीवनमा यस्तो समय आउँछ जब तपाईँले विशेष समयमा युद्ध गर्ने बेलामा पनि तपाईँले त्यही पाराले युद्ध गर्नु, त्यो नानीको लागि ठुलो मुद्दा र सानो मुद्दामा फरक हुँदैन अरे।
अनि मैले मेरो श्रीमतीलाई भने, हामी मैला रुमसँग पनि बाँच्न सक्छौँ, तर हाम्रो छोरीले हाम्रो छोराले प्रभुलाई छोड्ने कुरामा हामी बाँच्न सक्दैनौँ। युद्ध चाहिँ त्यस्तो ठुलो कुरामा गरौँ, रुम सफा र नसफामा युद्ध नगरौँ। आज धेरै मण्डलीको आराधनामा सङ्घर्ष चाहिँ तपाईँको सानो मुद्दामा भइराखेको छ। तपाईँको लडाइँ र मुद्दा चाहिँ ठुलो मुद्दामा हुनुपर्ने कि त्यो व्यक्तिहरूले यीशुलाई पछ्याइराखेको छ कि छैन। तपाईँको युथहरूले एक्टिङ गर्नु सक्छ तपाईँको अगाडि, तर तपाईँ र मेरो काम चाहिँ हाम्रो वर्सिप टिमलाई, वर्सिपको आराधनाको सेवकालाई अगुवाई गर्ने मानिसहरूको जीवनमा ख्रिस्टको रूपमा गठन हुने कुरा, त्यो आत्मिक निर्माण हुने कुराहरूमा चाहिँ हामीले युद्ध गर्नु पर्यो, ढाँचामा होइन जस्तो लाग्छ। यो त रक भयो तेरो, यो त कुनै के भयो, यो ठुलो भयो, यो सानो भयो, यस्तो गीत गा उस्तो गीत गामा मेथोडोलोजीमा हगि कति बेला बाइबल पढ्नु, एटलिस्ट बाइबल त पढ्दैछ भनेदेखि हामी त्यसमा रमाउनु पर्छ जस्तो लाग्छ मलाई। अनि आज करेन्ट स्टेट चाहिँ त्यस्तो छ जस्तो मलाई लाग्छ। मैले यो पनि देखेको छु, मण्डलीमा अभियानहरू आउँछ जान्छ। म कुन कुन अभियान हो म त भन्दिनँ, तर तपाईँ समय बित्दै जाँदै गर्दा मण्डलीमा लामो काम गर्नुभयो भनेदेखिलाई एक समय यही हो, यही हो हाम्रो मण्डलीको पहिचान भन्दै गर्दा 20-30 वर्ष बादमा त्यो चिजहरू प्रभुले बिलाएर लानुहुन्छ, फेरि अर्को कुरा प्रभुले सुरु गर्नुहुन्छ। हाम्रो काम ख्रिस्टलाई केन्द्रमा राख्ने, अभियानको पछि नजाने। अभियान आउँदैछ भनेदेखि त्यसले आफ्नो काम पुरा गर्छ अनि त्यसको काम सकेपछि त्यो अल्पएर जान्छ, तर ख्रिस्टको कुरा कहिले पनि सकिँदैन। अनि हामी लिडर्सहरूले ध्यान दिनुपर्ने, लडाइँ गर्नुपर्ने चाहिँ यो मेथोडोलोजीमा होइन जस्तो लाग्छ मलाई। अब म तपाईँलाई यो ट्रान्जिसन कसरी गर्ने, हामी यो करेन्ट स्टेटदेखि एउटा डिजायर्ड अर्थात् क्राइस्ट सेन्टर स्टेटमा हाम्रो आराधनालाई कसरी ल्याउने भन्दै गर्दा यो चिजमा धेरै चर्चा भएको छ। पास्टर अरविन्दले पनि लिएर आउनुभयो अनि थुप्रैजना अघिका अगुवाहरूले, प्रेजेन्टरले ल्याउनु भयो। अनि मलाई यो लाग्छ, deliverance breaks the curse, discipleship breaks the cycle. तर मैले अघि तपाईँलाई भने, मान्छेको अवस्थाबाट काम गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो कतिजना मान्छेलाई डेलिभरेन्स पनि चाहिएको छ, तर डेलिभरेन्स मात्रै उहाँलाई चाहिएको छैन। उहाँहरूलाई हामीले यो कुरा सिकाउनु पर्यो। म चाहिँ चौथो पुस्ता इसाई भएकोले गर्दै गर्दा यो कुरा मैले गम्भीर रूपले सिकेको छु। अलिकति म इमान्दारी भएर भन्छु तपाईँलाई, मैले भने म एकाडेमिक होइन, म चाहिँ एकदम भुइँमा काम गर्ने मान्छे भएको भए मेरो सामर्थ्यमा तपाईँलाई म यो भन्छु। हाम्रो परिवारले 4 पुस्ता नै सेवाकाई गरेको भए पनि ख्रिस्टको रूप र आचरण हाम्रो परिवारमा थिएन भन्ने कुरा मैले अहिले महसुस गर्छु। सेवाकाईको तरिका, सेवाकाईप्रतिको कटिबद्धता, समर्पण त हाम्रो परिवारमा थियो, तर धेरैवटा यस्तो कुरा थियो हाम्रो परिवारभित्र जो चाहिँ ख्रिस्टको धारणा, ख्रिस्टको सोच र ख्रिस्टको स्वभाव चाहिँ हाम्रो परिवारमा थिएन। भनेपछि कति डरलाग्दो चिज रहेछ हेर्नुहोस् त। तपाईँ ख्रिस्टको काम गर्नु सक्नुहुन्छ, तर ख्रिस्ट जस्तो नहुनु पनि सक्नुहुन्छ है। कति डरलाग्दो कुरा। अनि हाम्रो परिवार पनि त्यो कुराभित्र धेरैवटा यस्तो पापको कुराहरू, यस्तो यो जेनेरेसनको कर्सको कुराहरू, यो ह्याबिट्सहरू थियो हाम्रो परिवारहरूभित्र। तर मैले के एउटा कुरा देखेँ भनेदेखिलाई मैले अन्तमा पनि यो कुरा राख्न तपाईँसित चाहेको छु। चर्चभित्र, आराधनाको क्षेत्रभित्र यो चेलापनको कुरा एकदमै जोडतोडको कुरा हो। अनि हामीले मिडियाको कुराहरू पनि चर्चा गऱ्यौँ। म त्यो ब्रेकआउटमा त बस्न सकिनँ। मैले अघि भने हामी नेपाली जाति चाहिँ सायद त्यो बौद्धिकतामा साह्रै परिपक्व नभएको जाति भएकोले गर्दै गर्दा जे झिलिमिली देख्यो त्यही मन परिहाल्छ हामीलाई। हामी सोच्दै सोच्दैन, हामीलाई थट भन्दा पनि थिङ्स मनपर्छ हामीलाई। अनि त्यो थिङ्स मनपर्ने मान्छे भएकोले कि एक प्रकारले मेरो ठाडो भाषा भने हाम्रो जाति नै आँछिना भएकोले होला, हामीलाई यस्तो चिजहरू मन परिहाल्छ। हामी सोच्दैन यो ठिक हो होइन भन्ने कुराहरू हामीलाई आउँदैन। तर म तपाईँलाई उत्साह के दिन चाहन्छु भनेदेखिलाई हाम्रो मण्डली डेलिभरेन्सदेखि बिस्तारै अब डिसाइपलसिपमा जाँदैछ। हामी त्यो व्यक्तिहरूको जीवनमा एउटा पर्पेचुअल स्टेट अफ क्राइसिसदेखि चाहिँ उहाँहरूलाई तिमी आफै उठेर हिँड्नु। म एउटा मण्डलीको अगुवा भएर मलाई सबसे गाह्रो परेको कुरा चाहिँ मेरो मण्डलीको अवस्थालाई उहाँहरूको खाँचोमा म मात्रै भेट्नु कि या ख्रिस्टले उनीहरूलाई ल्याउन चाहेको अवस्थामा ल्याउनु। अनि त्यो एउटा आत्मिकी बाउ हुँदै गर्दा कोही कोही बेला कडा निर्णय लिनुपर्ने कुराहरू, म त एकदमै बस्तीमा काम गर्छु, सेवाकाई गर्छु। कोही कोही बेला बाख्राको लागि पनि प्रार्थना गर्नु बोलाउँथ्यो। कोही कोही बेला सुँगुरको पाठा बिमारी हुँदा अनि मलाई मेरो अलिकति के भन्नु, अलिकति इन्टलेक्चुअल सोचमा हाँस उठ्थ्यो। अनि उनीहरूलाई यस्तो भन्नु मन लाग्थ्यो, मलाई ख्रिस्टसित सरोकार छ, तिमीलाई बाख्रासित सरोकार छ भन्नु मन लाग्थ्यो मलाई। तर त्यो व्यक्तिको त्यो अवस्थामा त्यो बाख्रा मऱ्यो भनेदेखिलाई उसको विश्वास पनि मरेको। अनि मैले यति थुप्रो बाख्राको लागि, सुँगुरको लागि प्रार्थना गर्छु, अनि जाति पनि भएको छ। मेरो लागि काम गर्नुभएको होइन, तर त्यो व्यक्तिको अवस्थामा उसको जुन चाहिँ दुर्बलता थियो, त्यो दुर्बलतामा परमेश्वरले त्यो व्यक्तिलाई भेटाउनु भएको। अनि म यस बेला बेला सोच्छु, यदि मेरो यीशुले त यति बुझ्नुहुन्छ मान्छेको अवस्था भनेदेखि म किन बुझ्दिनँ? मेरो काम ठिक हुनु मात्र होइन, मेरो काम प्रेमले भरिएको पनि हुनुपर्छ। अनि तपाईँले मण्डलीलाई आराधनालाई अगुवाई गर्दै गर्दा यो सही आराधना हो, त्यो एकदमै मुख्य कुरा हो। तर त्योभन्दा अझै मुख्य कुरा चाहिँ के यो आराधनाभित्र मैले ख्रिस्टको प्रेमलाई दर्शाएको छु कि छुइनँ पनि हो जस्तो लाग्छ मलाई। अनि धेरैचोटि हामी राइट हुनका लागि हामी लभिङ हुन छोडेको छौँ जस्तो लाग्छ मलाई। अनि ख्रिस्टले चाहिँ राइट पनि गर्नुहुन्छ। त्यसै कारण यीशु ख्रिस्ट चाहिँ full of grace and full of truth. पहिला अनुग्रह, त्यसपछि सत्यता हो जस्तो लाग्छ मलाई। अब यो साइकललाई ब्रेक गर्दै गर्दा अब हामी डिजायर स्टेटमा कसरी आउने भन्दै गर्दाखेरि मलाई C.S. लुइसको यो भनाइ साह्रो मनपर्छ, I believe in Christianity as I believe that the sun has risen, not only because I see it but because by it I see everything. अब यो चाहिँ आज हाम्रो मण्डलीको लागि एउटा ठुलो खाँचो भइराखेको छ। बेला बेला मलाई लाग्छ हामी यीशुलाई हेरेर अवाक भएछौँ, ओइ हो त रहेछ है यीशु भनेर। त यीशुको त्यो उज्यालोमा हाम्रो समाजलाई, हाम्रो मण्डलीलाई, हाम्रो मानिसहरूको आवश्यकतालाई, हाम्रो देशको आवश्यकतालाई हामी देख्ने कुराहरू हामीले छोडिराखेको रहेछौँ। खालि यीशु यीशु मात्रै भइरहेछ, तर यीशुले उहाँको राज्यलाई कसरी लिएर आउन चाहनुहुन्छ अनि तपाईँ र मलाई सुरुको दिनमा पास्टर अरविन्दले हामीलाई भन्नुहुँदै थियो, मण्डलीलाई प्रभुले त्यो अनुग्रहको इनार बनाएर समाज कहाँ पुग्ने, यो देश कहाँ पुग्ने कुराहरू कसरी हुने भन्ने कुराहरू। र त्यसले गर्दै गर्दाखेरि हाम्रो यो जो ट्रान्जिसन छ अहिले हाम्रो नेपाली चर्चको आराधनामा, यीशुलाई देख्दैछौँ, तर यीशुको उज्यालोमा हामी के देख्दैछौँ, यो हाम्रो लागि ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र पहिलो कुरा यो ट्रान्जिसनमा हामीले अब फ्युचरमा भनौँ या डिजायर स्टेटमा हाम्रो वर्सिपमा केलाई ध्यान दिने भनेर भन्नुहुन्छ भने पहिलो कुरा इन्टिमेसी विथ जिजस क्राइस्ट। अब यसलाई म अलिकति तपाईँलाई व्याख्या गर्न चाहन्छु, एकदम सरल कुरा छ, व्यवहारिक कुरा छ। जब हामीले 1995तिर वर्सिपको यो कुराहरूलाई सुरु गर्दै थियौँ, मैले हाम्रो मण्डलीभित्र यीशुलाई माया गर्नुपर्छ भन्ने कुरा कहिले पनि सुनिनँ। I don't know तपाईँको चर्चमा सुन्नुहुन्छ भनेदेखिलाई ठिकै छ, तर हाम्रो मण्डलीमा के भन्थे, यीशुको लागि बलिदान हुनुपर्छ, यीशुको लागि ट्र्याक्स बाँड्नुपर्छ, यीशुको लागि भारी बोक्नुपर्छ, यीशुको लागि काम गर्नुपर्छ भन्ने चाहिँ पुरा सुनिन्थ्यो। तर म जसै प्रभुमा हुर्किँदै गएँ, बुझ्दै गएँ, मेरो जीवनको लक्ष्य यीशु ख्रिस्टमा त म प्रेमको मान्छे यीशु जस्तै हुनु पो रहेछ। मेरो कामभन्दा पनि बढी म यीशु जस्तै हुनु रहेछ। तर यसो याद गर्नुहोस् त, हाम्रो चर्चहरूमा यीशुलाई माया गर्ने करिकुलम चाहिँ सन्डे स्कुलको करिकुलम हो। कस्तो लाग्छ तपाईँलाई है? मैले पनि चर्चमा 30 सालको मेरो सेवाकाईको अनुभवमा यीशुलाई कसरी माया गर्नु भनेर मैले सिकाएकै छैन। अहिले चाहिँ सिकाउन थालेको छु, किनकि मैले यसको गम्भीरतालाई मैले बुझेँ। अनि आज हाम्रो चर्चहरू किन धेरैचोटि यो केन्द्रदेखि बाहिर एकदमै छरपष्ट छन् भनेदेखिलाई आराधनाको लक्ष्य नै ख्रिस्टसँग घनिष्ठ हुनु हो। तपाईँले जब पनि बाइबलको एउटा ल्याङ्ग्वेजलाई बुझ्नुहुन्छ, सायद मेरो थियोलोजिकल इन्टरप्रिटेसन सही हुन्छ हुँदैन, तर मेरो लाटा हिसाबले चाहिँ यस्तो लाग्छ, प्रभुले मण्डलीलाई दुलही भन्नुभएको छ। अनि दुलहीले उहाँको अभिप्रायहरूलाई यो मण्डलीमा संसारमा पुरा गर्नु हो भनेदेखिलाई हामी दुलासँग हुन सिक्नु पर्यो। अनि मात्रै दुलाको हृदयको कुरा, दुलाको कुराहरूलाई चाहिँ हामी जन्माउन सक्छौँ। तर घनिष्ठता नै भएन भने मण्डलीले के जन्माउँछ होला? अनि आराधनाको लक्ष्य चाहिँ हामीलाई मजा आउनु होइन, हामीलाई आशिष हुनु होइन, हामी ख्रिस्टको नजदिकतामा गइकन उहाँको हृदयमा भएको उहाँको योजनाहरूलाई मण्डलीले पाउनु हो, अनि त्यो कुरालाई जन्माउनु हो। To be conform into his image, उहाँको स्वरूपमा हामी उहाँ जस्तै हुनु, यीशुको शान्तिले बढ्नु। एकजना प्रभुको दासले इसाई जीवनको परिपक्वतालाई यसरी उहाँले व्याख्या गर्नुहुन्छ, तिम्रो जीवनमा अशान्ति घट्दै जानु हो अनि तिम्रो जीवनमा ख्रिस्टको शान्ति बढ्दै जानु हो। तर अहिलेको हाइली मटेरियलिस्टिक सोसाइटीभित्र तपाईँले हेर्नु भनेदेखि मैले अघि भनिहालेँ, हामी पास्टर्सहरूको ठुलो जिम्मेवारी रहेछ मान्छेसँग पनि हुनु, तर मानिसको अवस्थादेखि उनीहरूलाई ख्रिस्टको अवस्थामा उठाउनु पनि हो। तर हाम्रो लागि के रहेछ भन्नुहोस् त, आइडेन्टिटी भन्छ नि, यो ठुलो कुरा हो। मेरो आफ्नो जीवनको यात्रामा आराधनाको कुरामा म त बस्तीको केटो थिएँ, अस्तित्व पनि थिएन, चिनारी पनि थिएन, केही थिएन। जब आराधनाको सेवाकाई सुरु भयो, रमाइलो भयो, जहाँ जाँदा पनि कुखुराको मासु खानु पाइने, एकदम बर्थडेमा पनि यति यति कार्ड आउने, एक प्रकारको सेलिब्रिटी जस्तै भयो। इमच्योर थिएँ म, हेर्नुहोस् है, एकदमै परिपक्वतामा थिइनँ। तर त्यो सबैको बिचमा प्रभुले मलाई ठुलो अनुग्रह गर्नु भन्नुभयो, अब स्टेजमै गाइबस्ने त अरू व्यक्तिलाई तयारी गर्ने, अरू व्यक्तिलाई चेलापनमा लैजान भनेर प्रभुले मलाई भन्नु सिकाउनु भयो। अनि मैले त्यो काम गर्न थालेँ। आराधना अगुवाई गर्नु मजा आउँथ्यो मलाई, हेर्नुहोस् है। तर मलाई आराधना गर्न, अगुवाई गर्नदेखि प्रभुले बिस्तारै हटाइकन मानिसहरूलाई अगुवाई गर्ने कुरा सिकाउनु भयो। हामी लिडर्सहरूको लागि टेम्पटेसन के हुँदो रहेछ भन्दै गर्दा, जब तपाईँले गरेको काममा तपाईँले फल देख्न थाल्नुहुन्छ नि, तपाईँले त्यसमा आफ्नो परिचय र चिनारी बनाउन थाल्नु हुँदो रहेछ। अहिले मलाई कुरी कुरी लाग्छ, बहिनी प्रणिताले मेरो बायो पढ्दा भन्नुभयो 150वटा गीत लेख्नु भएको भनेर। अहिले मलाई गाउन लाउनु भने तपाईँ सबैजना छोडेर भाग्नुहुन्छ यहाँबाट। त्यो मेरो चिनारी होइन। मेरो चिनारी म ख्रिस्टको छोरा हो अनि म उहाँको काम गर्ने मान्छे हो, उहाँको म लेबरर मात्रै हो। That's the identity. तर जब तपाईँले त्यसमा बसिरहनुहुन्छ, म चाहिँ गीत लेख्ने मान्छे हो, म चाहिँ यो गर्ने मान्छे हो भनेर भन्नुहुन्छ, प्रभु कहाँ पुगिसकेको हुनुहुन्छ, तपाईँ त्यही चिनारीमै बसिरहनुहुन्छ। सायद सुरुवात तपाईँको त्यहाँबाट हुन्छ होला, तपाईँले के गर्दा प्रभुले के गरी पठाउनुहुन्छ अनि तपाईँलाई राम्रो लाग्छ होला। तर हामीले चाहिँ मान्छेलाई डोर्याउनु पर्ने ठाउँ चाहिँ प्रभुसितको घनिष्ठता हो। दोस्रो कुरा, यो पदलाई तपाईँले देख्नुहुन्छ, तिमीहरू परमप्रभु तिमीहरूको परमेश्वरलाई सारा हृदयले, सारा आत्माले, सारा प्राणले र सारा शक्तिले उहाँलाई प्रेम गर्नुपर्छ। यहाँनिर म यति मात्रै भन्न चाहन्छु, तपाईँ र मेरो जेनेरेसनमा हार्टको कुराहरू छ, बडीको कुरा एकदमै छैन। हाम्रो चर्चहरूमा त एकदमै छैन। उहिले उहिलेका हाम्रो पास्टरहरू चाहिँ यति ठुलो ठुलो पेट भएको पास्टरहरू हुन्थे। मैले तपाईँलाई त्यो नराम्रो प्रकारले भनेको होइन, उहाँहरूको टाँच चुटेर लाग्छ कि जस्तो लाग्ने अवस्थाहरू हुन्थ्यो। अनि उहाँले के प्रचार गर्नुहुन्थ्यो, हामी क्रिस्चियनहरू हामी रक्सी खाँदैनौँ तर हामी मासु खान्छौँ भनेर भन्नुहुन्थ्यो कि। अनि अहिले म फर्केर हेर्दै गर्दा हामीले आत्मिकी जीवनको निर्माणको सुरुवात आत्मामा सुरु हुनुभन्दा पहिला शरीरमा सुरु हुँदो रहेछ। अनि यहाँनिर पास्टर अमितले पनि यो डुअलिजमलाई डिल गर्नुहुँदै थियो। आज हाम्रो चर्चले शरीर के हो बुझ्नु एकदमै जरुरी छ जस्तो लाग्छ। हामी लिडर्सहरूले हाम्रो फिजिकल डिसिप्लिनलाई बुझ्नु एकदमै जरुरी छ जस्तो लाग्छ। त्यो आराधना रहेछ। तपाईँलाई थाहा छ, म त पानी पिउँदै पिउँदिनँ थिएँ। कोभिडले मेरो जीवनमा ठुलो काम गरेको छ। कोभिड झन्डै मरे पनि अनि बाँचे पनि। अनि त्यसपछिदेखि मैले मेरो शरीरलाई ठिक गर्ने काममा म लागेँ। त्यसको अगाडिसम्म मलाई शरीरको व्यवस्था थियो। र आज जति पनि जवान लिडर्सहरू तपाईँहरू हुनुहुन्छ यहाँनिर, तपाईँलाई मेरो उत्साह, तपाईँको बडीलाई कहिले पनि नेग्लेक्ट नगर्नुहोस्, किनकि तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। आराधना त्यहाँबाट सुरु हुँदो रहेछ। सो यसलाई म यति भनिकन म अर्को कुरामा जान चाहन्छु। दोस्रो कुरा, डिजायर्ड स्टेट अफ वर्सिप चाहिँ के हो भनेदेखिलाई हाम्रो लिडर्सहरूको हाम्रो आन्तरिक यात्राको बारेमा। मैले अघि भने हामी नेपाली जाति चाहिँ आँत छिना भएकोले गर्दाखेरि हाम्रो अभाव र अपुग्तामा भएको कारणले गर्दै गर्दा मानिसहरूलाई वस्तु नै राम्रो लाग्छ, थिङ्स नै मजा लाग्छ। अनि हामी लिडर्सहरूको यो ठुलो जिम्मेवारी रहेछ। म एउटा मण्डलीको अगुवा पास्टरको रूपमा, दललाई अगुवाई गर्ने एउटा व्यक्तिको रूपमा मैले मेरो भाइहरूको लागि, मेरो बहिनीहरूको लागि, मेरो आमा दाजु दिदीबहिनीहरूको लागि हिजो पनि एकजना प्रभुको दासले भन्नुहुँदै थियो, तपाईँले मण्डलीलाई दिनुहुने सबसे ठुलो उपहार एउटा लिडरले चाहिँ तपाईँको पवित्रता हो। भन्नुको अर्थ तपाईँको आन्तरिक यात्रा। अहिले हामी देखिराखेको छौँ हाम्रो लिडर्सहरूले हामीलाई यो साउन्ड सिस्टम चाहियो, त्यो चाहियो है। तपाईँलाई क्रसवे चर्च पास्टर अरविन्दले मलाई भन्नुभयो एउटा रिसोर्स सेन्टर हो। अनि तपाईँ कतिजनालाई आएर यस्तो ग्यालेरी भएन, यस्तो लाइट भएन भने म त वर्सिपै लिड गर्दिनँ भन्नु पनि तपाईँलाई जोस चल्दै होला यहाँनिर। तर त्यो उद्देश्य होइन। तपाईँको आन्तरिक यात्राभित्र तपाईँ जानु पर्यो। एक दिन तपाईँलाई प्रभुले यस्तो चर्च दिनुहुन्छ होला या दिनुहुन्न होला, तर यो खालको भावन, यो खालको वस्तुहरू तपाईँको जीवनमा आउनु चाहिँ परमेश्वरको आशिष र प्रतिज्ञाको कहिले पनि सङ्केत होइन। तर तपाईँ आफै चाहिँ ख्रिस्टसँगको आन्तरिक यात्रामा ख्रिस्टलाई कसरी चिन्नु हुँदैछ, कसरी बुझ्नु हुँदैछ, त्यो आन्तरिक यात्राभित्र गइकन तपाईँले मानिसलाई डोर्याउनु चाहिँ सबसे जरुरी कुरा। एकजना मेरो मेन्टरले मलाई जहिले पनि भन्नुहुन्थ्यो, म आराधना लिड गर्दै गर्दा, त्यो मेन्टर चाहिँ कस्तो थियो भन्नुहोस् त, क्लास 3 पढेको आमा हुनुहुन्थ्यो। सिक्न सक्छौँ है हामी अनपढ मान्छेहरू, आत्मिक कुराहरू चाहिँ खालि ज्ञानले मात्रै हासिल हुँदैन, प्रभुको प्रार्थना र उपस्थितिमा उहाँले सिकेको। अनि उहाँले मलाई भने, भाइ तपाईँले आराधना अगुवाई गर्दा नि बिचमा गएर अड्केको जस्तो हुन्छ भन्नुहुन्थ्यो कि। अनि मलाई कस्तो लाग्थ्यो भने के भनेको होला यो दिदीले। अनि उहाँको पहिला फिडब्याकलाई त मैले राम्रोसित ग्रहण गरिनँ, तर पछिबाट मैले के थाहा पाएँ भनेदेखिलाई मानिसलाई ख्रिस्टको मुहारसम्म डोर्याउनु हो भनेदेखि म आफैले ख्रिस्टको मुहार देखेको हुनुपर्छ। यसलाई मैले कसरी वर्णन गर्न चाहेँ भनेदेखिलाई एउटा ब्युटिफुल कुरालाई, सुन्दर कुरालाई तपाईँले कसरी उजागर गर्नुहुन्छ। यसै कारणले गर्दै तपाईँ जतिजनाले पनि होली म्यारिज गर्नुभयो, तपाईँको गुरुबाले तपाईँलाई सबै उहाँको गर्ने रिचुअल्सहरू सकेपछि तपाईँ दुलहालाई एउटा अनुमति दिनुहुन्छ नि, नाउ तपाईँले तपाईँको श्रीमतीको भेललाई के गर्नु सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ। अनि त्यो मोमेन्ट हाम्रो विवाहको लागि स्पेसल हुन्छ नि, देखेकै अनुहार हो कोही बेला, तर पनि त्यो मोडमा तपाईँले तपाईँको श्रीमतीलाई हेर्दै गर्दाखेरि तपाईँले फरक प्रकारले हेर्नु, तपाईँले दुलहीको रूपमा हेर्नुहुन्छ। आज हामीले हाम्रो ख्रिस्टको सुन्दरतालाई हामी वर्सिप लिडरले कसरी उघार्दैछौँ? तपाईँले एकदम रफ पाराले पो उघार्नु हुँदैछ कि हगि? अनि त्यो जो व्यक्ति यो आन्तरिक यात्रामा गएको छैन, उसलाई यस्तो लाग्छ उसको लागि वर्सिपको प्रक्रिया नै चाहिँ उसको लक्ष्य हुनु पनि सक्छ। दामी बज्यो है, दामी गाए है हुनसक्छ। त जसले यो आन्तरिक यात्रा गरेको हुन्छ उसले यो भन्छ, होइन होइन त्यो त होइन, मैले चाहिँ मेरो मानिसहरूलाई प्रभुको जनहरूको अगाडि म ख्रिस्टको सुन्दरतालाई उघार्नु चाहिँ मेरो काम हो। अनि यो आन्तरिक यात्रा साह्रै नै जरुरी कुरा छ जस्तो मलाई लाग्छ। यदि यो भएन भनेदेखिलाई तपाईँ र मैले हामी कहिले पनि हाम्रो मानिसहरूलाई सही ठाउँमा अगुवाई गर्न सक्दैनौँ। तेस्रो कुरा, हाम्रो आराधना चाहिँ आराधना डिजायर स्टेटमा आउनुको लागि चाहिँ local church pastors shepherding the worship ministry team. आज मलाई लाग्छ हाम्रो चर्चहरूमा धेरै जस्तो जवानहरू टुरा भइराखेको छ जस्तो लाग्छ। हेर्नुहोस् है, हामीले हालैमा हाम्रो दार्जिलिङ र सिक्किमको 5वटा मेजर टाउनमा झन्डै 1800 भन्दा बढी यङ पिपलहरूसँग हामीले सर्वे र रिसर्च गऱ्यौँ। हाम्रो स्याम्पल चाहिँ 1800को स्याम्पल थियो। अनि त्यहाँनिर हाम्रो मुख्य क्वेसन चाहिँ के थियो भनेदेखिलाई सोसियल मिडिया अनि टेक्नोलोजी र सोसियल चेन्जले तिम्रो डिसाइपलसिपलाई कसरी अफेक्ट हुँदैछ भन्ने क्वेसन गर्दै गर्दै जाँदा हामीले मण्डलीको बारेमा सोध्यौँ अहिलेको जमानालाई। मलाई काठमाडौँमा र नेपालमा कतिको यो सान्दर्भिक हुन्छ थाहा छैन, तर मैले हाम्रो सिक्किम दार्जिलिङको सन्दर्भमा भनिरहेछु, सायद तपाईँसित मिल्दोजुल्दो हुन्छ जस्तो लाग्यो। धेरै युथहरूले हामीलाई के भन्यो, 85% यङ पिपलले के भन्यो भन्दाखेरि चाहिँ हामीले सोध्यौँ, what is church means to you, तपाईँलाई मण्डली भनेको के हो भन्दै गर्दा उहाँले भन्यो यो स्पिरिचुअल ठाउँ हो, मलाई वचन सुन्नु छ भने त्यहाँ जाने हो। तर यसो तपाईँले हेर्नु भने ख्रिस्टले मण्डलीलाई कहिले पनि वचन सुन्ने ठाउँ मात्रै राख्नु भएको जस्तो लाग्दैन। यो एउटा यस्तो समुदाय हो जहाँनिर हाम्रो अघिका प्रेजेन्टरले भन्नुभयो कि प्रभुले हामीलाई त्यो जातिको रूपमा चयन गर्नुभएको छ, जसबाट चाहिँ उहाँको महिमालाई सारा पृथ्वीमा देखाउन चाहनुहुन्छ। यो समुदायको पक्षलाई, यो परिवारको पक्षलाई हाम्रो मण्डलीहरूले यो दिनमा गुमाइराखेको छ। मलाई त बेला बेला यस्तो लाग्छ हामी धेरै पास्टरहरूको लागि विश्वासी त नम्बरमा त भएको छ जस्तो लाग्छ। कतिजना आयो आज? हामीलाई नाम पनि थाहा छ कि छैन? अनि यीशुले चाहिँ भन्नुहुन्छ भेडाहरूको नाम थाहा हुनुपर्छ गोठालालाई। अनि यो आराधनालाई तपाईँले ख्रिस्टले चाहनुभएको ठाउँमा पुर्याउन चाहनुहुन्छ भनेदेखिलाई म्युजिक उनीहरू म्युजिक स्कुलमा गएर सिकेर आउनु सक्छ, हेर्नुहोस् है, भयङ्कर भयङ्कर बजाउने मान्छेहरू भएर आउनु सक्छ। तर तपाईँको मण्डलीलाई यो आत्मिक आराधनामा अगुवाई गर्न सक्ने मान्छे हो भनेदेखिलाई, बनाउनु हो भनेदेखिलाई यो काम चाहिँ केवल पास्टरले मात्रै गर्नु सक्छ। म्युजिक पढेर आएको, पिएचडी गरेको मान्छेले त्यो व्यक्तिभित्र आराधनाको हृदय कस्तो हुन्छ भनेर चाहिँ कहिले पनि ल्याउनु सक्दैन। त्यो काम चाहिँ एउटा लोकल चर्चको सेपर्डले गर्ने कुरा हो। अब यो कसरी गर्ने भनेर भन्दै गर्दा दुईटा चिज देखेँ मैले हाम्रो नेपाली चर्चमा। हामीले जिम्मेवारी र प्रभावको बिचमा फरक छैन जस्तो लाग्छ। म पनि प्रभावको पछाडि कुद्ने मान्छे नै हो, मैले स्वीकार गर्नुपर्छ। रन कार्कीलाई कतिले चिन्छ भन्ने कुरा मलाई पनि मन पर्थ्यो। तर मैले बिस्तारै सोचेँ, प्रभाव, तपाईँले प्रभावको बारेमा चिन्ता गर्नु पर्दैन। जवान लिडर्सहरू पनि हुनुहुन्छ, तपाईँलाई सल्लाह होस् भनेर भनेको। तपाईँलाई पनि मलाई चिनोस्, मलाई बुझोस् मान्छेले, मेरो सेवकाईलाई ग्रहण गरोस् भन्ने तपाईँलाई इच्छा लाग्नु नराम्रो कुरा होइन। तर प्रभाव तपाईँको नियन्त्रणमा हुँदैन। तर वास्तवमा लिडरसिप चाहिँ, सेपर्डिङ चाहिँ तपाईँको जिम्मेवारीभित्र हुन्छ। यसलाई म अलिकति बुझाउने कोसिस गर्छु। जस्तो हाम्रो चारजना भाइहरू, आज दुईजना थपिनु भएको छ। मैले के बुझेँ भन्दै गर्दाखेरि म धेरैचोटि प्रभावमा काम गर्दो रहेछु। म जाँदै गर्दाखेरि जस्तो यहाँनिर म प्रभावमा काम गर्दैछु, म सिधा ठाडो भाषामा भनौँ, मैले गीत नलेखेको भएदेखि आज यो स्टेज पाउने पनि थिइनँ मैले, जो चाहिँ गलत हो जस्तो लाग्छ मलाई। मैले रन म्युजिक सेवाका खडा नगरेको भएदेखिलाई क्रसवे रिन्युअल वर्सिप रिन्युअल कन्फरेन्सको प्रेजेन्टर भएर आउने थिइनँ जस्तो लाग्छ मलाई। तर पास्टर समीरको लागि म क्रसवे रिन्युअल चर्चको प्रेजेन्टर हो भनेर चाहिँ समीर भाइ मेरो पछि र हामीसित काम गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। वाह, तपाईँले है काठमाडौँमा गएर वचन बोलेर आउनुभएछ है, कस्तो दामी, मलाई पनि तपाईँको पछि लानुहोस् न भनेर भन्ने हो जस्तो लाग्दैन। त्यो प्रभाव हो। हेर्नुहोस् है, आज कतिजना तपाईँ धेरैजना प्रेजेन्टरको जीवनबाट प्रभावित हुनुभयो होला, आशिष पाउनुभयो, एकदमै राम्रो हो। तर तपाईँको वर्सिप टिमलाई प्रभाव चाहिँदैन। तपाईँको वर्सिप टिमलाई तपाईँको वास्ता, तपाईँको प्रेम चाहिन्छ। तपाईँको जीवन उदाङ्गो बनाएर त्यो व्यक्तिको अगाडि जिउन सक्नु पर्यो। म समीर भाइको अगाडि, योगेन भाइको अगाडि मलाई अलिकति पनि प्रिटेन्सन छैन। म त यतिसम्म भन्छु, यो सेपर्डिङ चाहिँ यस्तो कुरा हो, मलाई माफ गर्नुहोस् है, म त एकदम भुइँमा काम गर्ने मान्छे हो। मेरो भाषाहरू पनि एकदम सरल अनि मान्छेलाई बुझाउने। म चाहिँ यस्तो भन्छु, यो सेपर्डिङ कम्युनिटी चाहिँ कस्तो भनेदेखिलाई यो यस्तो समुदाय हो। म र मेरो श्रीमतीको बिहा भएपछि एक वर्षसम्म म मेरो श्रीमतीबाट पात्दै पादिनँ क्या, किन मलाई पुरा लाज लाग्थ्यो क्या, कसरी पाद्नु। माफ गर्नुहोस् है, म तपाईँलाई अलिक हल्का बुझाउने भनेको यो कुरा। सायद तपाईँहरूको पुलपिटमा यस्तो शब्दहरू पनि प्रयोग गर्नुहुन्न होला, तर मैले तपाईँलाई यसको मूल्य र मान्यता बुझाउने कोसिस गर्दैछु। तर पछि पछि म मेरो श्रीमतीसित कम्फर्टेबल हुन थालेँ। मैले भने उसले मलाई जस्तोको तस्तै ग्रहण गर्न सक्छ, अनि म उसको अगाडि पात्न थालेँ। अब लुकाउने कुरा केही रहेन। एउटा पास्टर र वर्सिप टिमको बिचको सम्बन्ध चाहिँ यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई। समुदाय चाहिँ यसरी बनिन्छ। समुदाय शिक्षाले मात्रै बनिँदैन, शिक्षा एकदमै जरुरी छ, तर समुदाय चाहिँ मान्छेको हृदयलाई जोडेर बनिन्छ जस्तो लाग्छ। अनि चाहिँ त्यो आराधनाको हृदयलाई तपाईँले त्यहाँ ट्रान्सफर गर्नु, पास्टरले आफ्नो दर्शनलाई सेयर गर्नु छ। दर्शन भन्ने कुरा नि, एकजना जोन विम्बर भन्ने मान्छेले भन्नुहुन्थ्यो, दर्शनको कुरा यति बेसी गर्नु भने कि त्यो मान्छेले सुन्ने सुन्ने वाक्कै भएर उसले सपना पनि देख्न थाल्नुपर्छ त्यही दर्शन, अनि मात्रै चाहिँ बुझ्यो भनेर। हामीले दर्शन बुझ्दैनौँ हेर्नुहोस् है, नत्र भने बुझ्यो भने हामी कतिजना पास्टरले ख्रिस्टको काम गर्दा गर्दा पनि हामी ख्रिस्टको काम नगरिराखेको हुन्छौँ। कति जरुरी छ घरिघरि त्यो दर्शनमा फर्केर आउनु, अर्थात् हाम्रो जीवन नै सेवकाई बन्नु कति जरुरी रहेछ। मैले बोलेको कुराहरू मात्रै होइन, मेरो बोलेको बोली नै अब मेरो जीवन हुनुपर्ने कुराहरू। अनि जब यो अवस्थामा आइपुग्छ, मलाई चाहिँ लाग्छ टिचिङले भन्दा पनि बढी चाहिँ हाम्रो जीवनले हाम्रो वरिपरिको मान्छेलाई प्रभाव पारिराखेको हुन्छ। जिम्मेवारीमा म जहिले पनि, तपाईँ कस्तो हुनुहुन्छ थाहा छैन, म भित्र चाहिँ I have a propensity to commit big big sins के, ठुलो ठुलो पाप गर्ने क्षमताहरू बोकेको मान्छे हो मैले। हरेक दिन प्रभुको अनुग्रह, अनि म धेरैचोटि मलाई कोही कोही बेला वाक्कै लाग्छ कि यो कति यो जिन्दगी जिउनु यस्तो है, यता लड्छु कि उता लड्छु कि भनेर कति गाह्रो, प्रभु अनुग्रह दिनुहोस् भनेर बुझ्ने गर्ने। त मलाई एउटा चिज ठुलो जिम्मेवारी लाग्छ, यदि म बदमास भयो भने पास्टर समीरको उसलाई आत्मिक रूपले कत्रो ठुलो घात लाग्छ होला, योगेन भाइलाई कत्रो ठुलो घात लाग्छ होला। यो पास्टर रन ठुलो ठुलो कुरा गर्थ्यो वर्सिपको, हेर त भित्र त कुहिएको मान्छे रहेछ यो मान्छे। अनि आज मेरो लागि चाहिँ त्यो चाहिँ प्रभाव होइन, त्यो चाहिँ जिम्मेवारी हो। मलाई प्रभाव, मेरो भिडियो कतिजनाले हेर्छ, मेरो गीत कतिजनाले गायो, ठाडो भएको छ भने I don't even care, मलाई वास्ता पनि छैन त्यो कुराको। तर मलाई वास्ता, मलाई फिक्री के कुराको छ भनेदेखिलाई योगेनको हरेक दिनको आत्मिक जीवनमा म कतिको जिम्मेवारीको साथमा हिँडिराखेको छु, म उसको लागि ठेस लाग्ने कारण हुन चाहन्न। अनि यो चाहिँ सेपर्डिङ हो जस्तो लाग्छ मलाई। हामी चौथो कुरामा जानेछौँ। Spiritual worship is a multi generational. हाम्रो अब डिजायर्ड स्टेटमा हामी आराधनामा आउने हो भनेदेखिलाई चाहिँ हाम्रो मण्डलीहरूले आराधनालाई चाहिँ बहुपुस्तामा हामीले सिक्नु पर्यो, सुन्नु पर्यो। म यसलाई एउटा बाइबलको पद पढिकन म केही भनेर म अन्त गर्न लागेको छु। पहिला यूहन्ना 2 त्यसको 12 देखि 14 यस्तो लेखेको छ, मेरा साना बालकहरू म तिमीहरूलाई लेखिरहेछु किनभने उहाँको नाउँको खातिर तिमीहरूका पाप क्षमा भएको छ। पिताहरू म तिमीहरूलाई लेखिरहेछु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछ। युवाहरू म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरूले यस दुष्टलाई जितेको छ। मेरा साना केटाकेटीहरू म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरूको पितालाई चिनेका छौ। पिताहरू म तिमीलाई लेखिरहेछु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछ। युवकको म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरू बलिया छौ अनि परमप्रभुको वचन तिमीहरूमा रहन्छ र तिमीले त्यस दुष्टलाई जितेका छौ। सो यहाँनिर तपाईँले तिनवटा अवस्था देख्नुहुन्छ चर्चभित्र, हाम्रो मण्डलीहरूभित्र यो तिनवटा पुस्ता नै देख्नुहुन्छ, उमेरको हिसाबले पनि, जेनेरेसनको हिसाबले पनि। बट यो चाहिँ हाम्रो स्पिरिचुअल मच्योरिटी पनि हो जस्तो मलाई लाग्छ। मैले अघि पनि धेर थोर मात्रामा छुएँ यहाँनिर। यहाँनिर मैले तपाईँलाई के भन्न खोजिराखेको छु भन्दाखेरि चाहिँ हाम्रो मण्डलीभित्र एउटा ठुलो खाँचो र आवश्यकतालाई म के देख्छु भनेदेखिलाई तपाईँहरू धेरैजना फर्स्ट जेनेरेसन चर्च हुनुहुन्छ होला। फर्स्ट जेनेरेसनमा चाहिँ के हुन्छ भने धेरै सुसमाचारको सामर्थ्यले, जोसले खाएको निलेको मान्छेहरू आएको हुन्छ अनि यस यीशुको लागि जिउने हो भनेर। तर दोस्रो जेनेरेसनले चाहिँ यीशुलाई देखेको हुँदैन, क्रिस्चियनलाई देखेको हुँदो रहेछ। अब क्रिस्चियन चाहिँ ठिक परेन भनेदेखि चाहिँ त्यो दोस्रो जेनेरेसन चाहिँ घाइते, एकदम घाइते। उहाँले ख्रिस्टलाई भन्दा बेसी उहाँहरूको धार्मिकता, उहाँको जजमेन्टलिजम, उहाँहरूको तौर तरिका बेसी सिकाउँदो रहेछ अनि उनीहरूले सुसमाचार पाएको हुँदैन। अनि आज चाहिँ हाम्रो चर्चभित्र चाहिँ यो सेकेन्ड जेनेरेसनले वर्सिप गर्नु नसकिराखेको देख्छु म। एक प्रकारले भनौँ भेरी नोमिनल, बाउ क्रिस्चियन हो, आमा क्रिस्चियन हो, हामी पनि क्रिस्चियन हो। तर आराधना अघि हामीले हेरिहाल्यौँ, आराधना चाहिँ त्यो एउटा हाम्रो रिचुअल मात्र होइन, ख्रिस्टसितको घनिष्ठता हो। अब यो कुरालाई मोडल गर्नुको लागि यहाँ यूहन्नाले तिनवटा कुरा गर्नुहुन्छ। उहाँले आत्मिकी बाउहरू, मैले अघि पनि भन्दै थिएँ, हामी सेपर्डिङ एकदमै जरुरी छ। अब तपाईँ हामी चाहिँ स्पिरिचुअल फादर्स, म चाहिँ यो दिनहरूमा धेरै हाम्रो मण्डलीको आत्मिकी बाउहरू आमाहरू तितो देख्छु। भुल नबुझ्नुहोस् है, म पनि आउँदैछु त्यसमा। कस्तो तितो भनेर भन्नुहोस् त, हाम्रो जीवनको धेरै चोटहरू हुँदो रहेछ, मण्डलीसित चोट खाएको, पास्टरसँग हर्ट भएको, यस्तै सानोतिनो कुराहरू, ठुलो कुरा होइन, तर त्यो चिजलाई उहाँले डिल गर्नुभएको छैन, चङ्गाइ गर्नुभएको छैन, एकदम ठुलो कुरा भएर आएको छ। मण्डली त आउँछ, पछाडि बस्छ अनि तितो छरिराखेको हुन्छ क्या, त्यो नजान्दो हिसाबले तितो छरिराखेको हुन्छ। कस्तो भनेदेखिलाई गर्ने अब वर्सिप, विचार गर है केटा हो। अब त्यो विचार गर्नमा धेरै कुरा छ त्यहाँनिर, धेरै कुरा छ। हेर्नुहोस् है, गर्ने आराधना, सेवा गर्ने मण्डलीमा, विचार गर है, फल्नाको मात्रै फाइदा होला है, हामी त उहिले पनि त्यस्तो भोगेको हो। बुझ्नुहुन्छ? यो चिजहरूले सेकेन्ड जेनेरेसनलाई ग्रस्त बनाइरहेछ हाम्रो चर्चमा। हेर्नुहोस् प्लिज, आज तपाईँले मैले भनेको सबै कुरा बिर्सिनु भयो भने पनि जतिजना पनि तपाईँहरू 60देखि माथिकोहरू हुनुहुन्छ, तपाईँलाई मेरो आह्वान छ, तपाईँको मण्डलीभित्र तपाईँको धेरै ठुलो दायित्व छ। तपाईँले गर्नु केही पर्दैन, तपाईँ हुनु मात्रै पर्छ ख्रिस्टको स्वरूपमा भएको मान्छे। तपाईँले जवानलाई देख्दै गर्दा तेरो गिटार ठुलो भयो होइन, गिटार ठुलै भए पनि तैँले प्रभुलाई आराधना गर्दैछस् नानी, गड ब्लेस you भन्नु सक्नु भने त्यो नानीको जीवनमा हिलिङ आउँछ। हेर्नुहोस् है, आज हाम्रो चर्चहरूमा यो तितो बाबु आमाहरू चर्च चाहिँ आउँछ किन ख्रिस्टसितको सम्बन्ध तोड्नु सक्दैन उनीहरूले, तर कसरी ख्रिस्टको आशिष हुनु त्यो चाहिँ सिकेन। हेर्नुहोस्, अब उहाँहरूको जीवनमा आशिष भन्दा पनि गुनासोहरू बेसी छ। अनि उनीहरूले गुनासो कहाँ भन्ने त भन्दै गर्दा गुनासो चाहिँ नेक्स्ट जेनेरेसनलाई पोखाउने, हुँदैन, सक्दैनौ इत्यादि कुराहरू। अनि आज म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि यो सेवकाई, यो जो हामीले मण्डलीभित्र देखिराखेको यो जो नक्सा छ, यो जुन चाहिँ एउटा भिजनलाई हामी देख्दैछौँ, हाम्रो नेपाली मण्डलीले ख्रिस्टलाई आराधना गरेको कुरा, आज हामी यो तिनटै जेनेरेसनको जिम्मेवारी छ यहाँनिर। जवानहरू चाहिँ को भन्नुहोस् त, धेरै बल भएको एग्रेसिभ मान्छेहरू। म पनि त्यस्तै थिएँ। आज बिहान मैले पास्टर समीरलाई भन्दै थिएँ, म त चर्चको मान्छेहरूलाई नि यति साह्रो थकाइसकेको थिएँ। चर्चको मान्छेसँग म गोठालो हो, चर्चको मान्छेसँग फ्रस्ट्रेटेड हुन्थेँ म। खै विश्वासी आराधना पनि गर्दैन, प्रार्थना पनि गर्दैन, गर गर गर, त्यो के भन्नु, पछाडिबाट त्यो भजन सङ्ग्रहको भाषामा भन्नु भनेदेखिलाई चाहिँ त्यो लगाम लागे नलागेको त्यो के भन्छ खच्चड जस्तै भइसकेको थिएँ म। एक दिन मलाई प्रभुले सिकाउनु भयो, रन इनफ भयो, अब यो मण्डली मेरो हो। तपाईँलाई थाहा छ हामी धेरैजना यङ लिडर्सहरू चाहिँ सिमरिङ एङ्गरभित्र छौँ के, देखाइ चाहिँ हाल्दैन, ग्राम ग्रुम कुर्सी भजाइहाल्ने खालको चाहिँ गर्दैन, तर त्यसको मुनि चाहिँ ठुलो एग्रेसिभनेस, एङ्गर, सबैलाई तिमी जान्दैनौ, मलाई मौका दिएको म ठिक गरिदिन्थेँ त्यो भन्ने खालको पुरा एटिट्युडहरू बोकेको छ क्या। I was like that. कसैले बोल्दै गरेर सुन्यो, आज त्योभन्दा म राम्रो बोल्नु सक्छु, त्योभन्दा म राम्रो गाउनु सक्छु। यङहरूले धेरै राम्रो काम पनि गर्छ। त्यो हाम्रो एक प्रकारको अग्रेसिभनेसमा, हाम्रो त्यो फेथमा प्रभुले हामीलाई नयाँ नयाँ कुराहरू सुरु गर्न लाउनुहुन्छ। तर एउटा चिज याद गर्नुहोस्, मण्डली बहुपुस्ताको। यदि यो बहुपुस्ताको आराधनालाई बुझ्नु भएन भने समय बित्दै जाँदै नजाँदा तपाईँको लाइक माइन्डेड मान्छेहरू मात्रै हुन्छ, बुढेसकालको मान्छेहरू मात्रै हुन्छ है तपाईँको चर्चमा। सबैजना गाउनै नसक्नेहरू आराधना गर्नु भेला भइराखेको हुन्छ। कि चाहिँ हामी यङहरू मात्रै भेला हुनुपर्छ, बुढोलाई निकाल्नुपर्छ हाम्रो चर्चमा, त्यो पनि हुन्छ है। कि चाहिँ जवानहरूले चाहिँ हामी जवान जवानहरू मात्रै भेट्नुपर्छ, कति चाहिँ बालकहरू। अनि त्यो बालकहरू चाहिँ को भन्नुहोस् त, हामीले धेरै बजेन्द्र सिंहको उहाँहरूकोमा जान्छ, please solve my problem, solve my crisis. अनि आज हामी चर्चको ठुलो दायित्व छ नानीहरूलाई कसरी हुर्काउने, विश्वासमा काँचै छ उनीहरू, डेलिभरेन्स चाहिएको छ, we will teach you how to be delivered. तर तिमी डेलिभरेन्सदेखि चाहिँ तिमी डिसाइपलसिपमा आउनुपर्छ। तिम्रो उद्देश्य चाहिँ तिम्रो जीवनको क्राइसिस हल गर्नु मात्रै होइन, तिम्रो जीवनको उद्देश्य चाहिँ तिमीले तिम्रो मुक्तिदातालाई, तिम्रो सुन्दर ख्रिस्टलाई आराधना गर्नु हो। सो यो चाहिँ हाम्रो लक्ष्य हो जस्तो लाग्छ। सो यो कुरा भनिकन म तपाईँलाई अन्त गर्न चाहन्छु अनि म प्रार्थना गर्छु कि मलाई चाहिँ लाग्छ कि हाम्रो नेपाली समाज सरल समाज छ अनि प्रभुले सरल कुराहरूलाई चलाउनुहुन्छ हगि। तर त्यो सरलतामा हाम्रो चट्टुपना बेसी आउनु थाल्यो भनेदेखिलाई प्रभुलाई काम गर्नु गाह्रो हुन्छ जस्तो लाग्छ। अनि आराधनाले चाहिँ हामीलाई जहिले पनि अथेन्टिसिटीमा, जेन्युननेसमा प्रभुले हामीलाई फर्काएर लिएर आउनुहुन्छ। मैले मेरो 30 वर्षको सेवाकाईको लामो यात्रामा एउटै कुरा सिकेँ, मेरो बलले, मेरो ज्ञानले सेवाकाई हुनु सक्दैन। त्यो एउटा सहायता मात्रै हो, यसले मलाई एउटा फ्रेमवर्क दिन्छ सेवाकाई गर्नको लागि। तर मेरो सेवाकाई, तपाईँको सेवाकाईको फललाई ल्याउने काम चाहिँ परमेश्वरको काम हो। अनि जति तपाईँ ख्रिस्टसँग घनिष्ठ हुनुहुन्छ अनि ख्रिस्टको विचारमा हिँड्नुहुन्छ, तपाईँको सेवाकाईमा ख्रिस्टले चाहनुभएको युक्तिहरूलाई, उपायहरूलाई, फलहरूलाई तपाईँले थाहा गर्नुहुन्छ। म सानो प्रार्थना गर्नेछु यति बेला।